के अब भने भुन्टीले भूपेन्द्रलाई सुधार्न सक्छिन् होला त? अहिले भने भुन्टी फर्केर भूपेन्द्रकै घरमा आएको त हामीले देख्यौँ नै। भूपेन्द्रबाट भुन्टीले धोका पाएको कुरा पनि प्रष्ट भएको छ। भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध बिगार्ने कोसिस गरेका रहेछन्। भूपेन्द्रलाई त मात्र भुन्टीसँग झगडा गरेर सम्बन्ध बिगार्ने अनि भुन्टीलाई डिभोर्स दिने एउटा बहाना चाहिएको रहेछ। यो कुरा भने हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्यौँ नै। अहिले भने भुन्टी फर्केर भूपेन्द्रकै घरमा आएकी छिन्। भूपेन्द्र जब आफ्नी केटी विशेष गरी त्यो केटीसँग घुमफिर गरेर भोलिपल्ट घर फर्कदा भूपेन्द्रले भने घरभित्र भुन्टीलाई देख्छन्। यसरी भुन्टी फर्केर घरमा आउली भनेर भूपेन्द्रले कहिले पनि सोचेका थिएनन्, तर भुन्टी अहिले भने फर्किसकेकी छिन्। यसरी फर्केकी भुन्टीले अब भने एकदमै कडा कदम चाल्न आवश्यक परेको छ। भूपेन्द्रले जानी जानी भुन्टीलाई धोका दिएका रहेछन्। अहिले त भूपेन्द्र भुन्टीसँग सम्बन्ध विच्छेद गरेर या भनौँ डिभोर्स गरेर अर्कै केटीसँग बिहे गर्ने समेत योजना बनाइसकेका छन्। यो अवस्थामा भुन्टी झन धेरै समस्यामा पर्न सक्छिन्, किनभने भुन्टी अहिले गर्भवती भएकी छिन्। भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ अनि यो कुरा भने भूपेन्द्रले थाहा नै पाएका छैनन्। भूपेन्द्र त आफ्नी श्रीमती भुन्टीलाई धोका दिएर अर्कै केटीसँग घुम्न गएका छन्। भूपेन्द्रले जानी जानी यसरी ठुलो गल्तीहरू गरिरहेका छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग जानी जानी सम्बन्ध बिगारेका हुन्। विगतमा पनि भूपेन्द्रले अन्य केटीहरूको पछि लागेर भुन्टीसँग सम्बन्ध बिगारे। त्यो समयमा त सुकुमाया आएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पारेकी थिइन् भने जब भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रियो र भुन्टी भने सधैँको लागि भूपेन्द्रलाई छाडेर माइतीघर गएकी थिइन्। यसरी भुन्टीले घर छाडेर गएको कुरा भने गाउँमा भएका ससुरा अनि भूपेन्द्रका जेठा दाई भुवनलाई भने मन परेको थिएन। वास्तवमा उनीहरू त भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो होस् भन्ने चाहन्थे। भुन्टीलाई बुझ्ने अनि भुन्टी असल र सोझी छे भन्ने कुरा भने भूपेन्द्रको घरमा भूपेन्द्रका जेठा दाई भुवन अनि गाउँमा भएका ससुरालाई मात्र थाहा छ। यसरी भुन्टी असल अनि सोझी छे, यस्ती सोझी केटीसँग बिहे गरेर भूपेन्द्रले यसरी भुन्टीलाई धोका दिनु हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ। उनीहरू भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो बनाउनमा लागि परेको पनि हामीले देख्न सक्छौँ। अब भने भुन्टीले एकदमै कडा कदम लिन आवश्यक छ। विगतमा जस्तो भूपेन्द्रको हेपाई अनि भूपेन्द्रले दिएको दुःख र पीडा सहेर अब भने भुन्टी बस्नु हुँदैन। यदि भुन्टी फेरि पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारले दिएको दुःख र पीडा सहेर अनि यी दुःखहरू मनमै लुकाएर बसिन् भने उनीहरूले भुन्टीलाई झन धेरै हेप्न सक्छन्। भुन्टीले अब भने जसरी पनि आफ्नो एकदमै कडा कदम चाल्नुपर्छ भने भूपेन्द्रलाई सुधार्न पनि निकै नै आवश्यक परेको छ। अर्कोतिर भने भूपेन्द्र भुन्टीलाई धोका दिएर अर्कै केटीसँग घुम्न गएको कुरा त हामीले देख्यौँ नै। भूपेन्द्र भने अर्कै केटीसँग घुम्नको लागि होटलमा गएका छन् भने उक्त केटीसँग बिहे गर्ने कुरा पनि गरेका छन्। त्यो केटीले पनि मसँग बिहे गर्नुभन्दा अगाडि तिमीले भुन्टीलाई डिभोर्स दिनुपर्छ, भुन्टीसँग सम्बन्ध विच्छेद गरेर मात्र मसँग बिहे गर्न पाउँछौ भनेर उक्त केटीले भनिसकेपछि भूपेन्द्र पनि भुन्टीलाई डिभोर्स दिन तयार भएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र पनि भुन्टीलाई डिभोर्स दिन तयार भएका छन् भने भूपेन्द्र त भुन्टीसँगको सम्बन्ध सधैँको लागि सक्न तयार भएका थिए। तर जब भूपेन्द्र भोलिपल्ट भने फर्केर घरमा आउँछन्, उनले भुन्टीलाई देख्छन्। यसरी भुन्टीलाई घरभित्र देख्दा भूपेन्द्र छक्क पर्छन्। भुन्टी फर्केर आएकी छिन्। पक्कै पनि भूपेन्द्रका दाईले भुन्टीलाई घरमा फिर्ता ल्याएको हुनुपर्छ, किनभने जेठा दाईले पनि भूपेन्द्रले गल्ती गरिरहेको छ। यस्ती असल अनि सोझी श्रीमतीलाई बिहे गरेर भूपेन्द्रले धोका दिन पाउँदैन भन्ने कुरा जेठा दाईलाई पनि थाहा छ। त्यति मात्र नभएर जेठा दाईले पनि भूपेन्द्रलाई अर्कै केटीसँग घुम्न गएको या भनौँ घुमेको देखेका थिए। यसरी भूपेन्द्र अर्कै केटीसँग घुमेको जेठा दाईले पनि देखिसकेपछि जेठा दाईलाई पनि यो कुरा मन पर्दैन। त्यही भएर पक्कै पनि भुन्टीलाई फकाई अनि फुल्याई गरेर पक्कै पनि भुवनले नै घरमा ल्याएका हुन सक्छन् भने अर्कोतिर भुन्टी गर्भवती भएको कुरा भने अझसम्म कसैलाई पनि थाहा छैन। हो साथीहरू, माइतमा आइसकेपछि त भुन्टी खुसी हुन्छिन् होला भन्ने टोकलेलाई लागेको थियो, तर भुन्टी भने खुसी हुन सकिनन्। भुन्टीलाई माइतमा पनि निराश देखेर टोकलेले भने सत्य कुरा पत्ता लगाउन सक्दो कोसिस गर्छन्। आखिर भुन्टीलाई के भएको रहेछ भनेर टोकलेले सत्य कुरा पत्ता लगाउन खोज्दा पनि टोकलेले अझसम्म पनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भने थाहा पाएका नै छैनन्।
अनि अहिले भने भुन्टी भूपेन्द्रकै घरमा फर्केकी छिन्। त्यही भएर जसरी पनि भुन्टीले भूपेन्द्र अनि त्यो नयाँ केटीको सम्बन्ध सकेर आफ्नो श्रीमानलाई सुधार्न आवश्यक छ भन्ने भूपेन्द्रले जानी जानी धोका दिएको कुरा पनि प्रष्टै भइसकेको छ। भुन्टीसँगको सम्बन्ध सकिने बित्तिकै भूपेन्द्र अर्की केटीसँग घुम्न गए। यहीँबाट पनि हामीले भूपेन्द्र जानी जानी भुन्टीसँगको सम्बन्ध बिगार्न खोजिरहेका रहेछन् अनि भूपेन्द्रले नै भुन्टीलाई धोका दिएको हो भन्ने कुरा अहिले भने प्रमाणित भएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले यस्तो गल्तीको या भनौँ भूपेन्द्रबाट भएको यो भुलको भूपेन्द्रले सजाय पनि भोग्नुपर्छ। विशेष गरी भूपेन्द्रले अब भने आफूबाट भएको गल्तीको पश्चाताप गर्नुपर्छ। मबाट एकदमै ठुलो गल्ती भएको छ भन्ने कुरा भने भूपेन्द्रले बुझ्नुपर्छ अनि आफूले गरेको गल्तीको पश्चाताप गरेर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने अब राम्रो हुनु नै पर्छ। किनभने अहिले भुन्टी गर्भवती भएकी छिन्, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ अनि भुन्टीलाई भने अहिले सबैजना परिवारको सम्पूर्ण परिवारका सदस्यको साथ र सहयोग चाहिएको छ। भुन्टी सिरियलको अर्कोतिर भने भूपेन्द्रले जानी जानी आफ्नो सम्बन्ध श्रीमती भुन्टीसँग त बिगारे नै, अर्कोतिर हेर्दा भूपेन्द्रले आफ्नो सम्बन्ध दाईसँग पनि बिगार्दैछन्। हो साथीहरू, भूपेन्द्र त्यो केटीसँग घुम्न गएको भूपेन्द्रका जेठा दाई भुवनले पनि देखेका छन्। यो देखिसकेपछि उनले भूपेन्द्रमाथि शङ्का गर्न सुरु गरिसकेका छन् भने यता भुन्टीले घर छाडेर गइसकेपछि भूपेन्द्र त अब म मजाले बिजनेसमा ध्यान दिएर काम गर्छु भनेर भनेका थिए। तर भूपेन्द्र काम गर्नको लागि एकपटक पनि अफिसमा भने आएका नै छैनन्। यसरी भूपेन्द्रले अहिले भने जानी जानी आफ्नो दाईसँग पनि सम्बन्ध बिगार्दै गइरहेका छन्। दाईबाट त्यति धेरै पैसा सापटी लिएर बिजनेस चलाउँदा भूपेन्द्रले त्यो सबै पैसा भने डुबाइसकेका छन्। अनि दाईलाई पैसा फिर्ता तिर्नुको टेन्सन भूपेन्द्रमाथि हुनुपर्ने अनि भूपेन्द्र मजाले बिजनेसमा लागि परेर काम गर्नुपर्ने, तर त्यसको सट्टा भूपेन्द्र अहिले भने नयाँ केटीलाई आफ्नो गाडीमा राखेर घुमाइरहेका छन्। अनि यो कुरा भने जेठा दाईले पनि देखेका छन्। जेठा दाईले भने भीम भए ठाउँमा गएर भीमलाई पनि यो विषयमा प्रश्न गरेका थिए। भीमलाई भने भूपेन्द्रको नयाँ केटी छ अथवा नयाँ केटीसँग घुम्ने गरेको कुरा अहिले त केही पनि थाहा थिएन, तर विगतमा भने भूपेन्द्र धेरै केटीहरूसँग घुम्ने गर्थ्यो, चाहे जति सबै केटीहरूलाई भूपेन्द्र घुमाउने गर्थ्यो भन्ने कुरा भने भीमले त्यहाँनिर खोलिदिन्छन्। यो कुरा खोलिदिइसकेपछि जेठा दाई भुवनले पनि भुन्टी साँच्चै नै असल अनि सोझी रहेछिन् भन्ने कुरा थाहा पाउँछन्। भूपेन्द्रले यति सजिलै भुन्टीलाई धोका दिन पाउँदैन भन्ने कुरा पनि त्यहाँनिर भने जेठा दाई भुवनले महसुस गरेको हामीले देख्न सक्छौँ। यता जेठा दाई भने अहिले भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। भूपेन्द्रले करिब 10.5 करोड जति पैसा सापटी लिएका थिए अनि बिजनेसमा लगानी गरेका हुन्छन्। सधैँको लागि नेपाल बस्छु भनेर सम्पूर्ण परिवार नै लिएर नेपाल आएका जेठा दाईले जब भूपेन्द्रको असली व्यवहार अनि असलियत थाहा पाउँछन्, उनी अहिले धेरै रिसाइरहेका छन्। यही कारणले गर्दाखेरि पनि भूपेन्द्रले अहिले जानी जानी आफ्नी श्रीमतीसँगको सम्बन्ध त बिगारे अनि घरमा यति नराम्रो झगडा पारिदिए। अर्कोतिर अहिले भने जानी जानी भूपेन्द्रले आफ्नो दाईसँग पनि सम्बन्ध खराब गर्ने कोसिस गरिरहेका छन्। जेठा दाईले जब भूपेन्द्रलाई केटीसँग देख्छन् अनि जेठा दाईले त्यो केटी को हो भनेर प्रश्न गर्नको लागि फोन गरेका थिए, भूपेन्द्रले भने फोन नै उठाउँदैनन्। अर्कोतिर भने त्यहाँनिर भीमले जब फोन लगाउँदा भूपेन्द्रले साँचो कुरा पनि लुकाउन खोज्छन्। म केटासँग छु अनि आजको रात आउँदिन भन्दै त्यहाँनिर भूपेन्द्रले झुटो कुरा गर्छन्। तर भूपेन्द्र केटीसँग घुम्न गएका छन् भन्ने कुरा भीम अनि भुवन दुवैजनालाई थाहा थियो। यसरी अहिले भने भूपेन्द्रले बोलेको झुटो कुरा सबैको अगाडि आइसकेको छ। अनि यता भुन्टी पनि फिर्केर आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टी सिरियलको अर्कोतिर अब भने भूमिकाको बिहेको टुङ्गो लागिसक्यो। धेरै खर्च गरेर अनि गाउँलेहरूलाई देखाइ देखाइ बिहे गर्ने भन्ने बालकुमारी अनि भूमिका दुवैजनाको योजना अब भने सफल हुने भएको छ। श्रेयाले खर्च गर्ने भन्ने आश बालकुमारी र भूमिकाले राख्दा श्रेयाले भने एक रुपियाँ पनि पैसा खर्च नगर्ने भनेर भनिन्। तर बालकुमारी अनि भूमिकाले अहिले भने भुवनलाई फकाउन सफल भएको हामीले देख्न सक्छौँ। जेठा दाई भुवनले पनि भूमिकाको बिहेमा पैसा खर्च गरिदिने भएका छन्। घरमा बस्दाखेरि यसले हाम्रो धेरै बदनाम गराई, बिहे गरेर गइसकेपछि यो माथि जिम्मेवारी थपिँदा यो सुध्रन सक्छ भनेर जेठा दाई भुवनले पनि भूमिकाको बिहेमा पैसा हालिदिने कुरा गरेको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूमिकाको बिहेको टुङ्गो लागेको छ भने बिहे हुने परो अनि त्यसमाथि पनि धुमधामसँग बिहे हुने पर्यो भनेर बालकुमारी अनि भूमिका दुवैजना मक्ख छन् भने बिहे गरिसकेपछि अस्ट्रेलिया गएर बस्न पाउँछु भनेर पनि उनीहरू धेरै खुसी भएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी भूपेन्द्रको घरमा फर्केको कुरा त हामी सबैलाई थाहा छँदैछ। आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा सुनाउन भने भुन्टी फर्केर आएकी थिइन्, तर भूपेन्द्रलाई भने यो कुरा मन परेको छैन। वास्तवमा माइती घर सधैँको लागि गइसकेपछि मात्र भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाएकी थिइन्। आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ अनि आफू आमा बन्दैछु भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी भने फर्केर भूपेन्द्रको घरमा आएकी हुन्छिन्। भूपेन्द्रको घरमा भुन्टी भने अब सम्बन्ध राम्रो पार्नको लागि आएकी थिइन्, तर भूपेन्द्रलाई भने अहिले अर्कै केटीसँग घुम्नमा अनि रमाइलो गर्नमा चित्त बुझेको छ। भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई सधैँको लागि छाडेर त्यही केटीसँग बिहे गर्न खोजिरहेका छन्। यसरी भुन्टी फर्केर आउँदा पनि भूपेन्द्रले भने भुन्टीलाई राम्रो व्यवहार भने देखाएका छैनन्। हो साथीहरू, भुन्टी त फर्केर आफ्नो पेटभित्र बच्चा रहेको कुरा भूपेन्द्रलाई सुनाउनको लागि आएकी थिइन्, तर घरभित्र भुन्टीलाई देख्ने बित्तिकै भूपेन्द्र झन धेरै रिसाउन थाल्छन्। यसरी अहिले भने भूपेन्द्रको व्यवहारमा पुरै परिवर्तन आएको छ। भुन्टी गर्भवती भएको कुरा थाहा पाउँदा पनि भूपेन्द्रले भने राम्रो व्यवहार भने भुन्टीलाई देखाएका छैनन् अनि भुन्टीलाई फेरि पनि घरदेखि निकालिदिएको भने हामीले देख्न सक्छौँ। आखिर भुन्टी त्यहाँनिर आफू अनि भूपेन्द्र आमा बुवा बन्ने खबर लिएर आएकी थिइन्। यो खबर लिएर आउँदा पनि भूपेन्द्र भने आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सफल भएनन्। भूपेन्द्रले झन धेरै भुन्टीलाई हेला गर्न थाले। मेरो जीवनमा अर्कै केटी छ भन्दै भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार गरे भने भुन्टीको पेटभित्र भएको बच्चा पनि आफ्नो होइन भनेर भूपेन्द्रले भने भनेका छन्। उल्टै भूपेन्द्रले त यसको आरोप भने टोकलेमाथि लगाएको हामीले देख्न सक्छौँ। भूपेन्द्र यति धेरै गलत सोचका छन्। भूपेन्द्रले भने भुन्टीलाई निकै नै नराम्रो तरिकाले सोचिरहेका छन् भने भूपेन्द्र पक्कै पनि पछुताउनु पर्छ। अहिले त भूपेन्द्र अर्कै केटीसँग लागेर त्यही केटीसँग बिहे गर्ने योजना बनाएको हामीले देख्न सक्छौँ। भूपेन्द्र भने अहिले अर्कै केटीसँग लागेका छन्। उक्त केटीसँग घुम्नको लागि पनि भूपेन्द्र गएका थिए भने भुन्टीसँग सम्बन्ध विच्छेद गरेर भुन्टीलाई डिभोर्स दिएर भूपेन्द्र भने त्यही केटीसँग बिहे गर्ने समेत योजना बनाइसकेका छन्। यसरी अहिले भने भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध सधैँको लागि सिध्याएर अर्कै केटीसँग बिहे गर्ने योजना त बनाएका छन्, तर उता जेठा दाईलाई भने भूपेन्द्रले देखाएको यस्तो व्यवहार मन परेको छैन। हो साथीहरू, भूपेन्द्रका जेठा दाई भुवनले भूपेन्द्रकै गल्ती रहेछ। भुन्टी त निकै असल अनि सोझी रहेछिन्। यस्ती सोझी केटीसँग बिहे गरेर भूपेन्द्रले भने यसरी भुन्टीलाई धोका दिन पाउँदैन भन्ने कुरा भने जेठा दाईले बुझेका छन्। त्यही भएर जेठा दाईले अहिले भने भुन्टीकै पक्षमा लागेको अनि भूपेन्द्र गलत छ भन्ने कुरा बुझेको हामीले देख्न सक्छौँ। अहिले भने जेठा दाईले भूपेन्द्रलाई सम्झाउने कोसिस गरेका थिए। उनले फोन गरेर भूपेन्द्रलाई कहाँ छस् भनेर प्रश्न गर्दा पनि भूपेन्द्रले भने झुटो कुरा गर्छ। आफू केटासँग घुम्न गएको छु, केटाको घरमा छु भनेर भन्छ, तर भूपेन्द्र भने केटीसँग घुम्न गएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र भने केटीसँग घुम्नको लागि गएको थियो। भूपेन्द्रले यसरी आफ्नै दाईसँग पनि झुटो कुरा गरिरहेको छ। आफू त्यो केटीसँग घुम्न गएको कुरा भने भूपेन्द्रले लुकाउन खोजिरहेको छ, तर सत्य कुरा भने अहिले सबैजनाले थाहा पाइसकेका छन्। भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीलाई जानी जानी धोका दिएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएको अनि अर्कै केटीसँग घुम्नमा व्यस्त छ भन्ने कुरा भने भीम अनि अर्कोतिर भूपेन्द्रका जेठा दाई भुवनले पनि थाहा पाइसकेको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई जानी जानी धोका दिएका छन्। जानी जानी धोका दिएर भूपेन्द्रले भने अहिले निकै नै नराम्रो व्यवहार गरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाएका छन्। जानी जानी भूपेन्द्रले भने भुन्टीलाई धोका दिएका रहेछन् भन्ने कुरा त अहिले प्रमाणित नै भइसक्यो। किनभने भुन्टीसँगको सम्बन्ध सकिने बित्तिकै भूपेन्द्र भने अर्कै केटीसँग घुम्नमा व्यस्त थिए। यता भुन्टी भने माइती घर गएर पनि खुसी हुन भने सकेकी थिएनन्। माइती घर आइसकेपछि मात्र भुन्टीले आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको अनि आफू आमा बन्दैछु भन्ने कुरा थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टीले केही गर्न नै सक्दिनन्। न त भुन्टीले यो साँचो कुरा भने आफ्नो दाइ टोकलेलाई भन्न सक्छिन्, न त आफ्नो आमा बुवालाई नै सुनाउन सक्छिन्। त्यही भएर भुन्टीले के गर्ने भनेर निर्णय लिन सक्दिनन् अनि दोधारमा पर्छिन्। तर भुन्टी भने अहिले यो कुरा मैले भूपेन्द्रलाई भन्नुपर्छ, आमा बुवा बन्ने कुरा सुनिसकेपछि भूपेन्द्र खुसी हुन सक्छन् भनेर भुन्टी भने फर्केर आएकी थिइन्। भूपेन्द्रको घरमा भुन्टी फर्केर आइसकेपछि भुन्टीले भने आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा पनि गर्छिन्। उता भूपेन्द्रले भने भुन्टीलाई स्वीकार्दैनन्। ओ साथीहरू, त्यहाँ आएर भुन्टीले मैले सोध्दै नसोधी गहना बेचेर ठुलो गल्ती गरे, अब भने मबाट त्यस्तो गल्ती हुँदैन भन्दै पनि भुन्टीले आफूले गरेको त्यो सानो गल्तीको पनि पश्चाताप गरिरहेकी छिन्। तर उता भूपेन्द्र त भुन्टीलाई केही पनि वास्ता नै गरिरहेका छैनन्। भूपेन्द्र त भुन्टीलाई नराम्रो व्यवहार गरिरहेका छन्। यहाँसम्म कि यता भुन्टीले आफूले गल्ती गरेको छु भनेर गल्तीको पश्चाताप गरेर भूपेन्द्रसँग माफी मागिसकिन्। त्यति मात्र नभएर आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको अनि आफू र भूपेन्द्र आमा बुवा बन्न लागेको कुरा पनि सुनाउँछिन्। विगतमा पनि त्यस्तो भयो, आफ्नो बच्चा पनि मरो अनि त्यो बेला तपाईँले मलाई नै दोष दिएर तपाईँले मलाई नराम्रो व्यवहार गर्नुभएको थियो, तर अब भने यो बच्चा म तपाईँको आँखा अगाडि हुर्काउन चाहन्छु भनेर भुन्टीले त्यहाँनिर भने भूपेन्द्र अनि आफू अब भने मिल्नुपर्छ, सायद बच्चाकै कारणले गर्दाखेरि पनि भगवान्ले हामीलाई मिलाउन खोजेका होलान् भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नो कुरा भूपेन्द्रको अगाडि राखिरहेकी थिइन्। भुन्टीले यसरी आफ्नो पेटभित्र बच्चा रहेको कुरा भन्दा भन्दै पनि भूपेन्द्रले भने भुन्टीलाई स्वीकारेनन् या भनौँ भूपेन्द्रले झन् धेरै नराम्रो व्यवहार भुन्टीलाई देखाए। यता भूपेन्द्र त अर्कै केटीसँग बिहे गर्ने योजना बनाइरहेका थिए। भुन्टी अब भने मेरो जिन्दगीमा फर्केर आउँदिन, म भुन्टीलाई सधैँको लागि आफ्नो जीवनबाट निकाल्छु, भुन्टीलाई डिभोर्स दिन्छु अनि भुन्टीसँग सम्बन्ध विच्छेद गरेर आफूले मन पराएकी केटीसँग बिहे गर्छु भन्ने भूपेन्द्रको योजना भने यसरी भुन्टीले गर्भवती भएको कुरा सुनाइसकेपछि असफल हुन्छ भन्ने डरले भूपेन्द्र रिसले आगो हुन्छन्। भूपेन्द्रले त्यहाँनिर भने भुन्टीसँगको सम्बन्ध राम्रो बनाउन सक्नु पर्थ्यो, तर भूपेन्द्र त उल्टै रिसले आगो भएर भुन्टीसँगको सम्बन्ध झन् धेरै बिगारे। त्यहाँनिर भने भूपेन्द्र अनि भुन्टीको ठुलो झगडा समेत पर्छ। भुन्टीले भने हामी अब मिल्नुपर्छ, सम्बन्ध राम्रो बनाउनु पर्छ भनेर यसरी आफ्नो र भूपेन्द्रको सम्बन्ध राम्रो बनाउन आउँदा पनि त्यहाँनिर भने भूपेन्द्रले भुन्टीलाई राम्रो व्यवहार भने गर्दै गर्दैनन्। उल्टै भूपेन्द्रले त भुन्टीलाई एकदमै नराम्रो व्यवहार देखाए अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध त्यसरी बिग्रदै गयो। यता भूपेन्द्रले भने भुन्टीसँगको सम्बन्ध राम्रो बनाउनुको सट्टा भुन्टीलाई त्यहाँनिर हेला गरे अनि घरदेखि फेरि पनि निकालिदिए। यता घरमा भने भूपेन्द्रका कुनै पनि दाइ भाइ थिएनन्। जेठा दाइ भुवन पनि साथी बिरामी भएको कारणले गर्दाखेरि हस्पिटलमा भेट्नको लागि गएका थिए। यदि घरमा भीम अथवा भुवन हुन्थे भने त्यहाँनिर पक्कै पनि भुवन अथवा भीमले भुन्टीलाई घरमा नै राख्न सक्थे। भुन्टी असल छिन् अनि सबै गल्ती भूपेन्द्रबाट भइरहेको छ, यहाँसम्म कि भूपेन्द्र अर्कै केटीसँग लागेको छ भन्ने कुरा सबैजनाले थाहा पाएका थिए। यसै कारणले गर्दाखेरि पनि त्यहाँनिर भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध दाईको कारणले गर्दाखेरि राम्रो हुन सक्ने सम्भावना थियो, तर भूपेन्द्रले भने घरमा कोही पनि नभएको मौका छापेर भुन्टीलाई फेरि पनि घरदेखि निकालिदिएका छन्। भुन्टी भने त्यहाँबाट जानु अगाडि यदि तपाईँ फेरि पनि मसँग माफी माग्न आउनुभयो भने अब भने म तपाईँलाई कहिले पनि माफ गर्दिनँ भन्दै त्यहाँनिर भने भुन्टीले भन्छन्। यसरी अहिले भने भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेका त छँदैछन्। भुन्टी माफी माग्न आउँदा पनि भूपेन्द्रले भने भुन्टीलाई माफ गर्दिनन् अनि भुन्टीबाट त त्यति ठुलो गल्ती समेत भएको थिएन, जति गल्ती हुँदैछ सबै भूपेन्द्रबाट भइरहेको छ। भूपेन्द्रले भने अर्की केटीसँग सम्बन्ध जोड्नु त्यति मात्र नभएर दाई अनि गाउँबाट बुवाले भुन्टीसँगको सम्बन्ध राम्रो पार्थिवीहरू मिल्नुपर्छ भन्दा पनि भूपेन्द्र अर्कै केटीसँग लागेर गर्भवती भएकी भुन्टीलाई घरदेखि निकालिदिएका छन् भने भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्ने समेत योजना बनाइरहेका छन्। यता भूपेन्द्रले भने जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारे। भुन्टी अनि भूपेन्द्र एक भएर उनीहरूले भने राम्रो बिजनेस चलाउनु पर्थ्यो, तर भूपेन्द्रले भने आफ्नै खुट्टामा बन्चरो हान्ने काम भने गरिरहेका छन्। भुन्टीसँग सम्बन्ध बिगारेर भूपेन्द्रले ठुलो गल्ती त गरेका छँदैछन्। भुन्टी जस्ती असल बुझ्ने अनि सोझी केटीसँगको सम्बन्ध जानी जानी बिगारेर भूपेन्द्रले भने ठुलो गल्ती गरेका छन्। भुन्टी आफ्नो साथमा रहँदा अनि भुन्टीले साथ अनि सहयोग दिँदा भूपेन्द्रले कहिले पनि भुन्टीको महत्त्व भने बुझ्न नै सकेनन्। अहिले पनि भुन्टी भूपेन्द्रसँगको सम्बन्ध राम्रो बनाउनको लागि आएकी थिइन्। सायद बच्चाको खबर सुनेर भूपेन्द्रको मन पग्लिन्छ होला। भूपेन्द्रले आफूलाई राम्रो व्यवहार गर्न सक्छन् भनेर भुन्टी भने त्यसरी भूपेन्द्रसँगको सम्बन्ध सुधार्नको लागि आउँदा पनि भूपेन्द्रले भने भुन्टीलाई राम्रो व्यवहार देखाएनन् अनि झन् धेरै नराम्रो भनेर र नराम्रो व्यवहार देखाएर भुन्टीलाई घरदेखि निकालिदिएका छन्। आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व महसुस गर्न नसकेका भूपेन्द्रले पक्कै पनि अब भने चाँडै पछुताउनु पर्ने दिन आउन सक्छ। भूपेन्द्रले पक्कै पनि भुन्टीको अभाव महसुस गरेर पछुताउनेछन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रले आफ्नो दाईसँगको सम्बन्ध पनि जानी जानी बिगारिरहेका छन्। हो साथीहरू, भूपेन्द्रका दाईले भूपेन्द्रलाई अर्कै केटीसँग घुम्न गाडीमा राखेर हिँडेको देखेका थिए अनि दाईले भूपेन्द्रलाई कहाँ छस् भनेर फोन गर्दा पनि भूपेन्द्रले भने दाईसँग झुटो कुरा गर्छन्, आफू केटासँग भएको भनेर भन्छन्, तर भूपेन्द्र भने अर्कै केटीसँग थियो। दाईले भने भूपेन्द्रलाई त अहिले कहाँ छस्, त्यसको लोकेसन पठा भनेर पनि भनेका थिए, तर भूपेन्द्रले भने लोकेसन पठाउनुको सट्टा उल्टै मोबाइल फोन स्विच अफ गर्छन्। यसरी भूपेन्द्र आफ्नो दाईसँग सत्य कुरा भने लुकाउन खोजिरहेका थिए। केटीसँग छु भन्ने कुरा दाईलाई थाहा नहोस् भनेर भूपेन्द्रले सक्दो कोसिस गरिरहँदा पनि यता जेठा दाईलाई भने भूपेन्द्र केटीसँग छ भन्ने कुरा राम्रोसँग थाहा थियो। भूपेन्द्रले भने यसरी अहिले जानी जानी एकदमै ठुलो गल्ती गरिरहेको छ। दाईसँगको सम्बन्ध पनि भूपेन्द्रको बिग्रिरहेको छ भने अब दाईले पनि भूपेन्द्रलाई साथ दिन भने पक्कै पनि छोड्नेछन्। उता पैसाको कारणले गर्दाखेरि पनि दुईजना दाजुभाइको झगडा पर्ने अवस्था सृजना भएको छ। भूपेन्द्रले भने आफ्नो जेठो दाईसँग करिब 10.5 करोड जति पैसा सापटी लिएर बिजनेस चलाएका थिए, तर भूपेन्द्रले भने बिजनेसमा पैसा हाले तर आफ्नो ध्यान भने बिजनेसलाई छाडेर केटीहरूतिर दिए। सक्दो केटीहरूसँग भूपेन्द्र घुम्ने गर्थे। यही कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको बिजनेस पनि घाटामा गयो। यसरी बिजनेस घाटामा गइसकेपछि दाईले जब सधैँको लागि नेपाल बस्छु अनि नेपालमा नै केही गर्छु भनेर दाई भने जब नेपालमा आएका थिए तब भने दाईले भूपेन्द्रसँग बिजनेसको विषयमा प्रश्न गर्छन्। भूपेन्द्रले भने जवाफमा आफूले लगानी गरेको ठाउँमा घाटा भएर सबै पैसा डुबो अनि अहिले नै पैसा फिर्ता तिर्न नसक्ने भनेर भन्छन्। यसरी आफूले वर्षौंसम्म आफ्नो परिवारले दुःख गरेर कमाएको पैसा भूपेन्द्रले यसरी भने डुबाइदिँदा अनि गुमाइदिँदा अहिले भने दाई धेरै रिसाएका थिए। दाई नरिसाउनु पनि कसरी, रिसाउनु पनि आवश्यक थियो, किनभने उनले पनि वर्षौंसम्म जम्मा गरेर त्यति धेरै पैसा आफ्नो भाइलाई दिएका थिए, तर भाइले भने यसरी बिजनेसमा लगानी गरेर सबै पैसा डुबाइदिइसकेपछि दाई रिसाउँछन्। तर दाई भने अहिले त्यही घाटामा गएको बिजनेस पनि फाइदामा जाओस् भनेर अनि भाइलाई पनि केही फाइदा मिलोस्, भाइले चलाएको बिजनेस पनि सफल होस् भनेर दाई भने रात दिन खटेर काम गरिरहेका हुन्छन्। बिजनेसमा फाइदा होस् भनेर दाई भने अफिसमा गएर रात दिन काम गरिरहँदा भूपेन्द्र भने बिजनेसमा केही पनि वास्ता देखाएका नै छैनन्। भुन्टीसँगको सम्बन्ध बिग्रिसकेपछि भूपेन्द्र भने म अब मजाले ध्यान दिएर बिजनेसमा लागि परेर काम गर्छु भनेर भनेका थिए, तर भूपेन्द्रले भने लागि परेर काम गर्दै गरेनन्। हो साथीहरू, काम गर्नुको सट्टा उल्टै भूपेन्द्र भने केटीसँग घुम्नमा व्यस्त रहे। दाईले यो कुरा देखिसकेपछि दाई झन् धेरै भूपेन्द्रसँग रिसाएका छन्। भूपेन्द्रलाई भने कुनै पनि बिजनेसको चासो नै छैन, सायद दाईको पैसा भएर होला भूपेन्द्रले बिजनेसमा चासो नदेखाएका। तर यही विषयले अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध भने बिग्रने अवस्था आइसकेको छ। भूपेन्द्रले भने यसरी जानी जानी गल्ती गरिरहेको छ। भूपेन्द्रले भने यस्तो गल्तीहरू गर्नु हुँदैन थियो, तर अहिले भने भूपेन्द्रबाट निकै ठुलो गल्ती भएको छ। दाई पनि भूपेन्द्रको व्यवहार देखेर धेरै रिसाएको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले टोकले र पूर्णिमाको विषयमा कुरा गरिरहँदा टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रेको हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने पूर्णिमा अर्कै केटीसँग लागेकी छे। पूर्णिमा भने अहिले अर्कै केटीसँग छे, तर पूर्णिमाले भने यो कुरा स्वीकार गरेकी नै छैन। टोकलेले भने पूर्णिमालाई 4 देखि 5 खेपसम्म त्यही केटासँग घुमेको रमाइलो गरेको देखिसकेका छन्। जब जब टोकलेको भेट पूर्णिमा अनि त्यो केटासँग हुन्थ्यो, पूर्णिमा भने तिमीले सोचे जस्तो केही पनि छैन भनेर टोकलेलाई टार्न खोज्थिन्, तर सत्यता भने निकै फरक छ। पूर्णिमा भने त्यही केटासँग लागि परेकी छन् भने पूर्णिमा अहिले त्यही केटा या भनौँ आफ्नो साथीसँग सम्बन्ध जोड्ने कोसिस गरिरहेकी छिन्। हामीले यो कुरा देख्न सक्छौँ। पूर्णिमाले पनि यसरी टोकलेलाई धोका दिन लागेको हामीले देख्न सक्छौँ। अहिले भने टोकलेबाट धेरै ठुलो गल्ती भएको छ। पूर्णिमासँग बिहे गर्नु नै टोकलेको सबैभन्दा ठुलो गल्ती भयो। यता टोकलेले भने धेरै पछुताउनु पर्छ। पूर्णिमासँग बिहे गरेर टोकलेले ठुलो गल्ती गरे भने पूर्णिमा धोकेबाज रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। पूर्णिमालाई भने आफ्नो धनको निकै नै घमण्ड छ। उनीहरूको सम्बन्ध बिग्रनुमा पनि पूर्णिमाले देखाएको व्यवहार नै थियो। पूर्णिमाले भने टोकले गरिब भनेर टोकलेलाई हेपिन् अनि टोकलेसँग निकै नै नराम्रो व्यवहार देखाइन्। यता टोकलेको आमा बिरामी पर्दा पनि पूर्णिमाले सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बदनाम अनि बेइज्जत गरेको हामीले देखेका थियौँ। यही कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रदै गयो। अनि अहिले भने पूर्णिमाले आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ भन्दै भुन्टीलाई पनि नराम्रो भनेकी छिन्। भुन्टीले भने टोकलेको घरमा आएर बसेको कारणले गर्दाखेरि पक्कै पनि त्यही भुन्टीले टोकलेलाई भड्काएको कारणले गर्दाखेरि आफ्नो र टोकलेको सम्बन्ध बिग्रेको भन्दै त्यहाँनिर भने झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। यसरी पूर्णिमा आफै भने टोकलेसँगको सम्बन्ध जानी जानी बिगारेर अर्कै केटीसँग घुम्न, रमाइलो गर्न अनि त्यही केटासँग सम्बन्ध जोड्नमा व्यस्त रहँदा आफ्नो केही पनि गल्ती छैन अनि सबै गल्ती भुन्टीको र टोकलेको छ भन्दै यसरी झुटो आरोप लगाइरहेकी छिन्। पूर्णिमाको सोच पनि उस्तै गलत रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तो सोच भूपेन्द्रको थियो त्यस्तै सोच पूर्णिमाको रहेछ भन्ने कुरा त हामीले यहीँबाट प्रमाणित गर्न सक्छौँ नै। अर्कोतिर भने हामीले टोकले भने आफ्नी बहिनी भुन्टीलाई खोज्नमा व्यस्त छन्। भुन्टी भने भन्दैन भने भूपेन्द्रको घरतिर आएकी थिइन्। यही कारणले गर्दाखेरि टोकले भने आफ्नी बहिनी भुन्टीलाई खोज्नमा व्यस्त थिए। त्यही समयमा टोकलेले भने पूर्णिमालाई अर्कै केटीसँग देखेका थिए। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। त्यति मात्र नभएर आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू पनि तल रहेको खाली कमेन्ट सेक्सनमा भने लेख्न सक्नुहुनेछ।